प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। आज म तपाईहरुको माझमा सुसमाचारमा ख्रीष्ट बिरोधिहरुले लाउने आरोपहरु, जसमा चाहिँ ख्रिस्टियनहरुलाई लाग्ने महत्त्वपूर्ण आरोपहरु के के हुन् र तिनीहरूको जवाफ चाहिँ कसरी दिने भन्ने बारेमा केही कुरा बताउन चाहन्छु। जब म सुसमाचार सुनाउँछु, जब म प्रभु येशू ख्रीष्टको सन्देश बताउँछु, जब म बाइबलको कुराहरू एकले अर्कालाई म सिकाउँदै गर्दाखेरि, चाहे युट्युबमा होस्, चाहे फेसबुकमा होस्, चाहे टिकटकमा होस्, चाहे गाउँघरमा होस्, धेरैको यही कमेन्ट आउँछ, यो त डलरको कमाल हो, जे गर्छ विदेशी डलरले गर्छ, डलरमा धर्म बेच्नेहरू, यो त गाईखाने धर्म हो यसले प्रचार गरेको, यसको पछि लाग्नु हुँदैन, आफ्नो धर्म संस्कृति बेच्नेले बाउआमा पनि बेच्छन्, तेरो नाम र थर बदल, त विदेशी दलाल। कतिले त येशू भन्ने शब्द सुन्दै रन्थनिएर आत्तिएर मुखमा आए जति फोहोरी शब्दहरू त्यहाँनिर प्रयोग गरेर लेखिरहेको हुन्छन्, बोलिरहेको हुन्छन्। अनि यो पनि भन्ने गर्छन्, हाम्रो धर्म संस्कृति नष्ट गरेर विदेशी संस्कृति यसले भित्रायो, यसलाई डाँडा कटाउनु पर्छ, लखेट्नु पर्छ। यस्ता कुराहरू त्यति बेला आउँछ जुन बेला प्रभु येशू ख्रीष्टको सुसमाचारको कुराहरू हुन्छ। तपाईँको जीवनमा नि भएको होला। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनु होला। आज म तपाईँहरूको माझमा यी कुराहरूको जवाफ चाहिँ कसरी दिने त? तपाईँले राम्रोसँग उत्तर दिनु भने यो कुरा उनीहरू सुन्नै चाहँदैनन्, अनि यस कुराको चाहिँ जवाफ दिनुपर्ने हुन्छ। हरेक मूर्ख प्रश्नहरूको उत्तर हुँदैन प्रिय मित्र, तपाईँले सोच्नुहोस्, तर त्यसको जवाफ हुन्छ। अब यहाँ महत्त्वपूर्ण कुरा चाहिँ यो छ, तपाईँले जतिसुकै सुसमाचार सुनाए पनि, जतिसुकै तिनीहरूलाई प्रभुको बारेमा बताए पनि, बुझाउन खोजे पनि उनीहरूले बुझ्ने चाहने भन्ने हुँदैन। तर तिनीहरूले चाहिँ विभिन्न कुराहरूको आरोप मात्रै लगाउने हुन्छ। डलरमा धर्म बेच्नेले आफ्नो बाउआमा पनि लगेर बेच्छ, खैरेका सन्तानहरू डलरेहरू। मानिसको विवेक चाहिँ कतिसम्म भ्रष्ट भएको छ तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। मूर्ख मान्छेले केही नसोचिकन बोल्छ, उसले आफ्नो मूर्खता प्रस्तुत गर्न पायो भने ऊ भयो, त्यसमा खुसी भयो, रमाहट गर्न थाल्छ। सत्य कुरा चाहिँ यो हो भनेर उसलाई राम्रोसँग बुझाइयो भने पनि उसले बुझ्ने होइन, तर प्रश्नमाथि प्रश्न गर्छ, ऊ जित्न चाहन्छ। त्यसको उत्तर तपाईँले सही कुरा बताए पनि उसले त्यसलाई इन्कारै गर्छ। डलरले जे गर्छ राम्रो गर्छ, किनकि यो डलरको अघि चाहिँ राजा प्रजा ठुल्ठुला विश्वका धनाढ्यहरू पनि अझ धेरै चाहिँ कमाउन पाए हुन्थ्यो, हाम्रो साथमा हुन पाए हुन्थ्यो भनेर त्यसको लागि उनीहरू मरिमेट्ने गर्छ। क्रिस्चियन भनेको चाहिँ डलर खाने धर्म होइन प्रिय मित्र। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको समूह भनेको चाहिँ त्यो डलर पाएर डलरको पछि कुद्ने समूह होइन। यो कुरामा तपाईँ क्लियर हुनुहोस्। पहिलो कुरा, डलर कसैले पनि खाँदैन। तपाईँ त्यसमा झोल हालेर या फ्राई गरेर खानुहुन्छ भने मेरो भन्नु केही पनि छैन, तर यसलाई साटेर बजारबाट केही किनेर ल्याई घरमा केही बनाएर चाहिँ खाइन्छ। नेपालमा नसाटिकन हुँदैन। क्रिस्चियन हुँदा डलर पाइने होइन, त्यो डलर भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अनन्त जीवन पाइन्छ, जुन कुरा डलरले किनेर पाइँदैन। तर येशूमा विश्वास गरेर पापबाट क्षमा पाई उहाँको वचन अनुसार जीवन जिएर मात्र पाइन्छ। क्रिस्चियन भनेको खैरेको या अमेरिकनको धर्म होइन जुन तपाईँले भनिराख्नु भएको छ। तिनीहरूले त धेरै पछि मात्र येशू ख्रीष्टमा विश्वास गरेका थिए र येशू ख्रीष्टमा उनीहरू जिउन सुरु गरेका थिए। तर आज विश्व उनीहरूको अधीनतामा छ। जुन तपाईँ अमेरिका अमेरिका भन्नुहुन्छ, अमेरिकाको आरोप लगाउनुहुन्छ, किनभने तिनीहरूले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर आफ्नो हृदयले स्वीकारेका थिए र परमेश्वरको वचन अनुसार उनीहरूले आफ्नो जीवन जिएको कारणले गर्दा आज विश्वमा सबैभन्दा अगाडि छन्। तेरो नाम बदल, धर्म बदलेपछि तँलाई त्यो नाम र थर राख्न तँलाई सुहाउँदैन। कति आरिस लागेको मित्र तपाईँलाई मेरो नाम र थरले, जुन मेरो नाम मेरो थर तपाईँको न भगवानसँग मिल्छ न भगवानको थरसँग मिल्छ। नाम तपाईँको भगवानसँग मिल्यो होला, थर त मिल्दैन, म त छेत्रीको छोरो, तपाईँको भगवान त सबै मधेसीहरू मात्रै छन् त, किन फेर्नु पर्ने? जुन नाम र जुन थरले प्रभु येशूले मलाई चिन्नु भएको छ, प्रभु येशू ख्रीष्टलाई आपत्ति छैन, तपाईँलाई किन आपत्ति? मेरो नामले, मेरो थरले, मैले गरेको कामले त्यो स्वर्गको राज्यमा मैले जान पाउने होइन प्रिय मित्र।
जबसम्म आफ्नो हृदयले प्रभु येशूलाई स्वीकार्न सक्दैन तबसम्म कोही पनि मानिसहरू स्वर्गमा जानै सक्दैन। येशू ख्रीष्ट बिना, येशू ख्रीष्टको नाउँ बिना, प्रभु येशूलाई विश्वास नगरिकन र उहाँको वचनमा नजिकन कोही पनि स्वर्गको राज्यमा भागीदार हुँदैन। हो, मलाई प्रभु प्रभु भन्ने, प्रभु येशूलाई प्रभु प्रभु भन्ने, पिता परमेश्वर भन्ने धेरै हुन्छन्। उहाँको नाउँमा भूतहरू धपाउने, निको पार्ने, चङ्गाई गर्ने पनि धेरै हुन्छन्। तर परमेश्वरको वचन अनुसार जिउने मान्छे मात्रै स्वर्गको राज्यमा भागीदार हुन्छ। यसमा तपाईँलाई के को आपत्ति? धर्म परिवर्तन गरेको रे, डलरमा धर्म परिवर्तन गरेको रे, आरोप पनि कस्तो कस्तो लाउनुहुन्छ प्रिय मित्र। तपाईँको कस्तो कमजोर त्यो सनातनको धर्म हो जो डलर पाउने बित्तिकै बिक्री भइदिने। तपाईँको आरोप अनुसार चाहिँ डलरमा धर्म परिवर्तन गरेको क्रिस्चियनले हो कि हिन्दूले हो? क्रिस्चियनले त धर्म परिवर्तन गर्नु त अर्कै धर्ममा लाग्नुपर्ने होइन र? तपाईँले सोच्नुभएछ कहिले त्यो धर्म परिवर्तन गर्ने को हो भनेर? तपाईँको त्यो 33 कोटी देवताहरू के हेरिरहेका छन्? आफ्नो भक्तजनहरू चाहिँ उनीहरूलाई त्याग्दै सबैजना ख्रिस्ट येशूको पछि लागिरहेका छन्। त्यसो भने प्रभु येशू ख्रिस्टमा विश्वास गर्दा डलर पाउने भयो नि त्यो मित्र। सबभन्दा पहिला त्यो बाटो बाटोमा, गल्ली गल्लीमा त्यो पैसाको लागि हात हेर्दै बस्ने ती ज्योतिषीहरू सबभन्दा पहिला चाहिँ डलर पाउनका लागि चाहिँ के गर्न जान्थे त? चर्चमा पहिला पुग्थे उनीहरू। येशू ख्रिस्ट चाहिँ तपाईँलाई धर्म परिवर्तन गराउन होइन, तपाईँको हृदय परिवर्तन गर्न आउनुभएको हो। परमेश्वरबाट पापको कारणले टाढा भएको त्यो मानिस जो उहाँको आफ्नै स्वरूपको सृष्टि, त्यसको पापदेखि क्षमा दिई मुक्ति दिनलाई उहाँ आउनुभएको। मृत्यु पारी पनि अनन्त जीवन चाहिँ प्रभु येशू ख्रिस्टमा छ भन्ने कुराको सुसन्देश दिनलाई आउनुभएको। प्रभु येशू ख्रिस्ट चाहिँ यूहन्ना 11:25 अनुसार उहाँले स्पष्ट भन्नुभएको छ, उहाँ चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ। येशूमा विश्वास गर्ने व्यक्ति मर्यो भने त्यो जीवित हुनेछ। यहाँ प्रभु येशू ख्रिस्टले मरेको त्यो 4 दिनको लाजरसलाई जीवित बनाउनु भयो। उहाँ आफै पनि मृत्युबाट तेस्रो दिनमा जीवित हुनुभएको छ। भन्दा तितो लाग्ला, प्रभु येशू ख्रिस्टमा विश्वास गर्नेले जनावरलाई बाउआमा बनाएर पूजा गर्ने अनि आफ्नो जन्म दिएको बाउआमालाई चाहिँ वृद्ध आश्रममा लगेर राख्ने काम चाहिँ कहिले पनि गर्दैनन्, वृद्ध आश्रममा चाहिँ पुर्याउँदैन। धर्म बेचेको भन्नेले पहिले आफूले मानेको धर्मको बारेमा पनि केही हेर्ने कि तपाईँको धर्मको भगवानहरू सबै भारतीय मात्रै, अनि केही भारतीयहरूले बुद्धलाई पनि मारिदिएथे। त्यो धर्म मान्दा तपाईँ स्वदेशी हुने अनि एसियामै जन्मिनु भएको प्रभु येशू ख्रिस्टलाई विश्वास गर्दा चाहिँ हामी विदेशी हुने? के ईश्वर पनि देशी र विदेशी हुन्छ? के अमेरिका सृष्टि गर्ने ईश्वर छुट्टै हो, नेपाल सृष्टि गर्ने ईश्वर छुट्टै हो, भारत सृष्टि गर्ने ईश्वर छुट्टै हो? कदापि पनि होइन। सारा संसारको मालिक त एउटै हुनुहुन्छ, जसले यो सारा संसारलाई सृष्टि गर्नुभयो। उहाँ चाहिँ मानिस बनेर मानिसको पापको लागि कलबारीको त्यो क्रुसमा बलिदान हुनुभयो। उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। मित्र, यहाँ डलरले केही गर्न सक्दैन भन्ने कुरा चाहिँ तपाईँले कोरोनाको माहौलमा थाहा पाउनु भएन। पैसा त मानिसहरूले विदेशमा सडक सडकमा छरिरहेका थिए त्यतिखेर, किनभने त्यो पैसाले तिनीहरूलाई त्यो कोरोनाबाट बचाउन सकेन। मानिसहरू किरैसरी थुप्रा थुप्रा लगेर पुरिएको थियो खाल्टी खनेर। मानिसहरू परैबाट हेर्न पनि नसक्ने अवस्था थियो, छुनको त के कुरा गर्नु, त्यति कोलाह त्यो दृश्यमा त्यो पैसाले केही पनि गर्न सकेन। यो शरीरको मृत्यु केही पनि होइन प्रिय मित्र, किनकि यो पापको ज्याला मृत्यु हो। पापी यो शरीरले मृत्यु पाउनै पर्छ। तर सित्तैमा प्रभु येशू ख्रिस्टमा मृत्यु पारी पनि जीवन छ, त्यो हो अनन्त जीवन, जसको लागि चाहिँ डलरले होइन, तपाईँको पश्चातापी हृदय चाहिन्छ, जसले तपाईँलाई त्यो राज्यमा लैजान्छ। किनकि मानिसको लागि पृथ्वीमा मुक्ति पाउनको लागि चाहिँ एउटै मात्र नाम प्रेरित 4:12 अनुसार येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशूमा बाहेक अर्को कुनै बाटो छैन जसले पापको बन्धनहरूबाट छुटकारा पाओस्। र अर्को आरोप तपाईले लाउनु भएको गाई खाने धर्म रे। बिचरालाई यति पनि थाहा छैन गाई धर्मले होइन मान्छेले खान्छन् भन्ने कुरा। त्यही गाईको हड्डीले तारेको चिनी खाने, त्यही गाई गोरुको बोसोले बनेको हरेक प्रकारको चिजहरू लगाउने अनि सेवन गर्ने अनि विरोध गर्ने अनि भन्ने गाई खाने धर्म अरे। नेपालमा बाउ भनेर पूजा गर्ने तर बाउ आमालाई चाहिँ काटेर खाने, फेरि उनीहरू धर्मको कुरा गर्छन्। त्यही बाउलाई चाहिँ ड्याम ड्याम कुट्दै जोतिराख्नु जोत्ता हुने, त्यही आमालाई दुध दिउन्जेल चाहिँ दुध खाने, दुध दिन छोडेपछि त्यो मियालाई लगेर बेचिदिँदा हुने, अनि उनीहरू नै आज यस्ता कुरा गर्ने। किनकि क्रिस्चियनहरूले नेपालमा गाई काटेर खाएको अहिलेसम्म एकजना पनि छैन र एकजनालाई पक्रेको पनि छैन। दोष चाहिँ लगाउने काम गर्छन्, खाने आफै दोष अर्कालाई। क्रिस्चियन राष्ट्रहरूमा पूजा गाईको गरिँदैन, किनकि त्यो एक जनावर हो, उनीहरूले राम्रो बुझेका छन्। खानेले खान्छन्, यसमा आपत्ति किन? तपाईँ भगवान भनेर पूजा गर्नुहोस् न, तपाईँलाई हामीले रोकेको छैनौँ। पूजा नगर्नेले खाइदिए त तपाईँ किन रिसाइराख्ने, आत्तिने किन? त्यो तपाईँको भगवान हो, तपाईँले खाए चाहिँ तपाईँलाई जेल हाल्नुपर्छ, जुत्ताको माला लाएर डाँडा कटाउनै पर्छ, किनभने तपाईँको भगवानलाई तपाईँले मार्न पाउनुहुन्न। यहाँ प्रश्न यो पनि आउँछ, कस्तो अचम्म, भगवान भनेर आस्था मानिसके पछाडि त्यही भगवानलाई काटेर खाने, अनि त्यो भगवानले चाहिँ केही गर्न नसक्ने, भगवानभन्दा शक्तिशाली मान्छे। बाघले गाई मारेर खायो, अब के बाघलाई जेलमा लगेर थुन्ने? उसले त खाने हो, खाइदिन्छ नि। हाम्रो भगवानलाई खायो, हाम्रो मातालाई खायो भनेर बाघसँग लडाइँ गर्न जानुहुन्छ तपाईँ? क्रिस्चियनहरूलाई नभएको आरोप नलगाउनुहोस्। नेपालको कानुनमा जे छ ती कुराहरू चाहिँ क्रिस्चियनहरूले पालन गर्छन्। गाई नेपालको राष्ट्रिय जनावर हो, त्यो जनावरलाई जनावरै मानिन्छ। हामी पूजाआजा गर्दैनौँ, माता मान्दैनौँ, तर यसको मतलब होइन कि काटेर खान्छौँ भन्ने कुरा होइन। परमेश्वरको इच्छा चाहिँ सबै मानिसहरूले त्यो पापको बन्धनबाट छुटकारा पाई सबैजना ख्रीष्ट येशूमा बाँचुन् भन्ने हो, खाने र लाउने कुरामा अल्झिने भन्ने कुरा होइन। अर्को आरोप पनि छ जुन एकदम धेरै महत्त्वपूर्ण छ। प्रभु येशू ख्रीष्टको सुसमाचार आउने बित्तिकै, प्रभु येशू ख्रीष्टमा केही कुरा भन्ने बित्तिकै, बाइबलको केही कुराहरू सुनाउने बित्तिकै, राख्ने बित्तिकै मुखमा जे आयो त्यही फोहोरी शब्दहरू उनीहरूले निकालेर कमेन्ट गर्छ। धेरै जसो त अनुहार लुकाएर एकाउन्ट प्राइभेट राखेर चाहिँ केही न केही उनीहरू बोलिरहेका हुन्छ। किन यसो गर्छन् त भन्ने कुरा तपाईँको दिमागमा आउन सक्छ। किनकि यिनीहरूमा प्रभु येशू ख्रीष्टको वचनको सामु चाहिँ सुनाउन केही नभएर हो क्या। शास्त्र बुझेका हिन्दू, बुद्धिस्ट, सिख, प्रणामी, वैष्णवहरूले चाहिँ यस्तो शब्दहरू, फोहोरी शब्दहरू चलाउँदैनन्। जसले शास्त्र बुझेका छन्, जसले शास्त्रलाई राम्रोसँग पालन गर्ने कोसिस गरिरहेका छन्, यिनीहरू यस्तो शब्द चलाउँदैनन्। बरु केही प्रश्न छ भने उनीहरू प्रश्न राख्छन्, हाम्रोमा पनि यस्तो छ, हाम्रो पनि यो कुरा भनिरहेको छ है, उनीहरू छलफल गर्न चाहन्छन्। तर नामधारी धर्मको खोल ओढेर हिँड्नेले धर्मको बदनाम गराउन बाहेक चाहिँ यो समाजमा समाज भडौलाहरू चाहिँ, तर नामधारी धर्मको खोल ओढेर चाहिँ धर्मकै बदनाम गराउन समाजमा भडुवाहरूले चाहिँ सत्यता बुझ्न पनि चाहँदैनन् र सत्यता केही जानेका पनि हुँदैनन्। अनि यस्ता ती मूर्ख भलाद्मीहरूलाई चाहिँ छेउछाउमा राख्न पनि उचित हुँदैन। सिधै ब्लक गरिदिन्छु म त। बाइबलले स्पष्ट बताउँदछ, सुँगुरको अगाडि हिरा के काम? त्यो फोहोर शब्द चलाएर सत्यता बुझिन्छ? म कस्तो छु, म भित्र कस्तो पन छ, म कुन धर्म संस्कारमा हुर्किरहेछु भन्ने कुराको चिनारी हो त्यो फोहोर शब्द चलाउनु भनेको चाहिँ। किनभने ऊ जुन ठाउँमा जसरी हुर्किरहेछ उसको जीवन पनि त्यही कुरा देखिने हो। यदि उसमा केही कुरा ज्ञान थियो भने, उसले मानिआएको धर्म संस्कृतिमा केही कुरा सत्यता थियो भने, बुझेको थियो भने त्यो कुरा उसले राख्थ्यो, डिबेट गर्न आउँथ्यो, फोहोरी शब्द चलाउँदैन थियो। प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा धर्म नपुगेर धर्म स्थापना गर्न आउनुभएको भन्ने होइन। पापबाट मानिसहरूले छुटकारा पाउन बाटो नभेटेर चाहिँ तिनीहरूको निम्ति सत्य बाटो बनेर प्रभु येशू ख्रीष्ट आउनुभएको हो। सित्तैमा सबैलाई उद्धार गरी स्वर्गीय त्यो राज्यमा लैजानको निम्ति उहाँ आउनुभएको नि यो कुरा जान्नु सबैको अधिकार हो। यसमा आत्तिनु पर्ने, मुख छोडिहाल्नु पर्ने, फोहोरी शब्द चलाइहाल्नु पर्ने चाहिँ के हो? के तपाईँको यस्तो व्यवहारले सत्य कुरा बन्द हुन्छ? कदापि हुँदैन। जेल र साङ्लाले त येशूको राज्यलाई रोक्न सकेन, तपाईँको येशूको राज्यलाई रोक्न खोज्ने? परमेश्वर एउटै हो, मान्ने बाटो मात्रै फरक हो। घृणा हेला हामीले गर्नु हुँदैन, अरूलाई गिराउनु हुँदैन भन्ने समूहहरू पनि छन्। यो त सही कुरा हो, बाइबलले पनि भन्छ परमेश्वर एउटै हुनुहुन्छ, दुईवटा होइन। तर खोजी चाहिँ किन करोडौँ देवी देवताको गर्दै हिँड्नुहुन्छ तपाईँ? परमेश्वर एउटै भएपछि त्यहाँ जानका लागि बाटो पनि हजारौँ हुन्छ कसरी? के यो पृथ्वीको राजमार्ग हो जताततैबाट घुमेर गए पनि त्यो ठाउँमा पुग्ने? अनि त्यो अनन्तको परमेश्वर कहाँ पुग्न जाने बाटो चाहिँ कसरी हजारौँ हुन्छ? संसारको बाटो र स्वर्गको बाटो एउटै हो भन्न खोज्नु भएको? त्यो बाटो चाहिँ एउटा मात्र छ, स्वर्गको बाटो। त्यो एक मात्र बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर कहाँ पुग्ने बाटो। किनकि त्यो परमेश्वर मानिस बनेर पृथ्वीमा स्वर्गबाट ओर्ली आउनु भएको इमानुएल अर्थात् परमेश्वर मानिसहरूसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसको अर्थ उद्धारकर्ता, मुक्तिदाता। र यो कुरो हामीले बताउँदै गर्दा कसरी तपाईँलाई घृणा गरेको, हेला गरेको भन्ने हुन्छ? यो त खुसीको खबर हो, शान्तिको खबर हो, पापमा मरिरहेका मानिसको लागि जीवनको खबर हो, थाकेकालाई विश्राम दिन त्यो सत्यको खबर हो। किनकि प्रभु येशू ख्रीष्ट यो संसारको ज्योति हुनुहुन्छ। तपाईँ पनि त्यो अन्धकारमय जीवनबाट चाहिँ ज्योतिमा आउनुहोस्, सित्तैमा येशूमा उद्धार मुक्ति पाउनुहोस् भन्ने कुराको त्यो असल सुसन्देश, त्यो असल सुसमाचार यो कुरा सुनाउँदा चाहिँ तपाईँलाई कसरी विरोध गरेको हुने? अर्को आरोप पनि छ, धर्म संस्कृति नष्ट गरी विदेशी धर्मलाई भित्राइस। येशूमा विश्वास गरिसके पछाडि प्रिय मित्र, मूर्तिमा होइन हृदयमा येशूलाई पुजिन्छ, आत्मा र सत्यतामा उहाँको आराधना गरिन्छ। यो कुरामा चाहिँ तपाईँ स्पष्ट हुनुहोस्। जुन संस्कृतिको कुरा तपाईँ गर्दै हुनुहुन्छ, त्यो तपाईँले चलाएको त्यो मोबाइल कहाँको संस्कृति हो? तपाईँले लगाउनु भएको त्यो कोट, टाई अनि त्यो सुट कहाँको संस्कृति हो? तपाईँले पढ्नु भएको त्यो अङ्ग्रेजी स्कुल त्यो कहाँको संस्कृति हो? तपाईँ बस्दै गरेको त्यो पक्की घर कहाँको संस्कृति हो? तपाईँले चढ्नु भएको त्यो प्लेन कहाँको संस्कृति हो? तपाईँको संस्कृति हो? तपाईँले चढ्दै गरेको त्यो गाडी, तपाईँले कुदाउँदै गरेको बाइक, तपाईँले कुदाउँदै गरेको साइकल, त्यो कहाँको संस्कृति हो? तपाईँको संस्कृति हो? कदापि पनि होइन। तपाईँ जानुहोस् न तपाईँको संस्कृति पालन गर्नलाई त्यही माटोले लिपेको घरमा, त्यो गोरु गाडामा तपाईँ चढेर जानुहोस्, त्यो चाहिँ हो तपाईँको संस्कृति। समय परिवर्तनशील छ प्रिय मित्र, त्यो अनुसार हामी चल्नुपर्छ भन्ने जानेर अझै पनि आफ्नो आङमा भैँसी चढेको नदेख्ने, अरूकोमा जुम्रा हिँडेको तपाईँ देख्ने। यसकारण प्रिय मित्र, सोच बदल्नुहोस्। येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै संस्कृति परिवर्तन होइन, आज्ञा पालन सहित अनुशासनको जीवन जिउने प्रक्रिया सुरु हुन्छ। यो मानिसको ज्ञानले होइन, परमेश्वरको ज्ञान र बुद्धिमा जिउने जीवन हो। प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँको संस्कृति तोड्न होइन, सबैलाई जीवन दिन आउनुभएको। समय परिवर्तनशील छ, परिवर्तन हुँदै गर्दा सबै कुरा परिवर्तन हुँदै जान्छ। पुरानै ढाँचालाई सही मानेर कुद्नुपर्छ भन्ने छैन। पुरानो जमानामा काँधमा यत्रो रेडियो बोकेर हामी हिँड्थ्यौँ, अहिले पनि त्यत्रो रेडियो बोकेर हामी हिँड्यौँ भने त पागल बौला नै भन्छ, किनभने अहिले मोबाइलभित्र सबै चिज आइसकेको छ। जे कुरा सही छ, जे कुरा राम्रो छ, त्यो कुराको हामी अनुसरण गरौँ। पुरानो जमानामा महिनावारी भयो भने छुनु हुँदैन भनेर परपरै राखिन्थ्यो, छुवाछुत गरिन्थ्यो, भेदभाव गरिन्थ्यो। तर अहिलेको जमानामा आएर त्यो अवस्थामा चाहिँ प्रशस्त झोल कुराहरू, खानेकुराहरू दिइन्छ, नजिकमै राखिन्छ, झन् काम गर्न लगाइँदैन।
अब तपाईँ पुरानै कुरा रोज्नुहुन्छ या अहिलेको कुरा रोज्नुहुन्छ? जुन कुरा राम्रो छ त्यो कुराको पछि हामी लागौँ। माथिको कुराहरू जति पनि कुरा हामीले हेरिसकेका छौँ, सुनिसकेका छौँ, यो कुराले चाहिँ तपाईँलाई सही कुरा के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। अन्तमा म यही कुरा भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टको तपाईँले निन्दा गर्ने भन्दा पनि नि तपाईँले त्यो पापको बन्धनबाट कसरी छुटकारा पाउने भन्ने कुरामा सोच्नुहोस्। मैले त के पाप गरेको छु र क्रिस्चियनहरू मात्रै पापी हो भन्ने कुरा नसोच्नुहोस्। बाइबलले भन्छ संसारमा एकजना पनि धर्मी छैन, सबैजना पापी छन्, सबै परमेश्वरको महिमासम्म पुग्नबाट उनीहरू चुकेका छन्। त्यस कारणले गर्दा परमेश्वर यो हो कि त्यो हो कि, यतिवटा हात छ कि यतिवटा खुट्टा छ कि यतिवटा टाउको छ कि भनेर बनाएर उनीहरू त्यसमा रुमलिरहेका छन्, अन्धकारमा छटपटिरहेका छन्। सत्य परमेश्वर चिन्न जरुरी छ। त्यो सत्य परमेश्वरले चाहिँ तपाईँलाई अनन्त जीवन दिन सक्नुहुन्छ, तपाईँलाई तपाईँको पापको बन्धनबाट छुटकारा दिन सक्नुहुन्छ। जीवनमा तपाईँ जतिसुकै सुख प्राप्त गर्नुहोस्, जतिसुकै धन सम्पत्ति कमाउनुहोस्, यो जीवनमा तपाईँले पापको बन्धनबाट परमेश्वरबाट छुटकारा पाउनु भएन भने तपाईँको जीवन व्यर्थ हुन्छ। खाइसार कि लाइसार मरेपछि लम्पसार भन्ने जीवन होइन प्रिय मित्र। प्रभु येशू ख्रीष्टको न्याय आसनमा खडा हुनुपर्छ। मरिसके पछाडि त्यति सजिलो छैन। त्यहाँ स्वर्ग अनि नरकको कुरा पनि छ। जुन कुरा छ त्यसको नाम छ। यसै कारणले गर्दा चाहिँ सित्तैमा प्रभु येशू ख्रीष्टमा चाहिँ सबैलाई पापको क्षमा, उद्धार, मुक्ति र अनन्त जीवन छ। किनभने चोर त चोर्न, मार्न र कसरी नाश पारौँ भनेर आउँछ, प्रभु येशूले भन्नुभयो। तर म त तिमीहरूले प्रशस्त मात्रामा अनन्त जीवन पाऊ भन्ने हेतुले आएँ। तिमीहरू सित्तैमा अनन्त जीवन पाउन सक मबाट भनेर म आएको हो भनेर प्रभु येशूले भन्नुभएको छ। त्यो प्रेम चाहिँ परमेश्वरको प्रेम हो, जुन प्रेमले चाहिँ आज हामीलाई पापको बन्धनबाट छुटकारा दिन्छ र उहाँको राज्यमा सदा सर्वदा राज्य गर्नको लागि प्रेरणा दिन्छ, उत्साह दिन्छ। आजको वचनद्वारा हामीले यही कुरा बुझ्नुपर्ने हुन्छ कि संसारमा धेरै प्रकारका मानिसहरू आउँछन्। ती मानिसहरूले बुझेर नबुझेर अनेक प्रकारको प्रश्नहरू गर्छन्, तर ती प्रश्नको उत्तर कसरी दिनुपर्छ, के हो वास्तविकता, उनीहरूलाई बुझाउनको निम्ति हामीले प्रभुमा अगाडि बढ्नै पर्ने हुन्छ। प्रभुको राज्य विस्तार गर्नको लागि हामी खडा हुनै पर्छ। परमेश्वरले आजको वचनद्वारा तपाईँलाई आशिष दिनुभएको छ।